ब्याक यो विष्णु भाइ is back again to the new video. Hopefully सन्चै आरामै हुन्छ होला। अनि म पनि एकदमै फिट एन्ड फाइन स्वस्थ मस्त भइसक्यो। अहिले चाहिँ फिलहाल चाहिँ ज्वरोले छोडिसक्यो। अनि आज चाहिँ पहाड घर जान लागेको, अनि भिडियो चाहिँ गर्नुपर्छ भन्ने सोचाएपछि भिडियो चाहिँ मैले गरिसकेको थालिसकेको छु। दुईवटा झोले चाहिँ भइसकेको छ हाम्रो चाहिँ अलरेडी। त्यहाँनिर एउटा त्यो साइड ब्याग भइहाल्यो यसो फोन सोन हाल्नको लागि। अनि त्यही नै हो, अब हिँड्न लागेको, हिँडी नै सकेको भन्दा नि हुन्छ। अनि त्यही नै हो, ल let's go. Let's go. देख्न सक्नुहुन्छ होइन, यो भिडाभिड आमामा आएको सम्झी यता उति नै छ, यता टक्कसँगले देख्न सक्नुहुन्छ। अनि यता अगाडि पनि उति नै छ। अनि मैले चाहिँ एउटा मान्छेलाई गाडीले फोन गरेको, त्यो मान्छे गाडी नै भएको खोज्दै भएको खोज्दै गर्छ क्या रनमाथिको। अब के भन्छ के भन्छ होइन, त्यही पनि फोन त गर्नु त गरिरहेको छु, लागिरहेकै छैन क्या रनमाथिको छोरा कस्तो धोका जस्तो लागिरहेको छ यार कसम चाहिँ। अब के भन्ने हो र, सबैभन्दा अन्तिममा खदाएर ल्याएर खदाएर त होइन, ए ठ्याक्कै त छ। अब मेरै अन्तिममा चिल हुने भयो होइन, सबैभन्दा सुरुमा होइन सिट भनेको सबैभन्दा अन्तिममा ल्याएर खदाएर रनमाथिको छोराले। अब के गर्नु, चाडपर्वको बेलामा जानै पर्दैन त, अन्तिमै भयो भने बसेर त्यही नै हो ल। अब यस्तै अन्तिममा बसेर अनि चल्दिएको। अरू गाउँको दाईहरूसँग सबैसँग भेटघाट भयो, साथीभाइहरूसँग होइन, सँगै पढेको साथीहरूसँग पनि भेटघाट भयो। त्यसपछि अनि गाडी चाहिँ ती छ छन चाहिँ, अब हामीलाई चाहिँ हिँड्दै जा भन्नुभयो र हामी चाहिँ हिँड्दै हिँडेको अब चाहिँ होइन। यतापट्टि सबैजना छन्, अब बाबु सोना हुन सोना के के त भइरहेछ, हुनेको हुने त भइरहेछ, तर अब यस्तै हो। हेलो, यसरी धेरै धेरै पछि हिँडेको, धेरै नै पछि हिँडेको, 8-9 पछि नै, 8-9 महिना पछि नै हिँडेको होइन। के भन्ने हो र, हिँड्न नि अब त्यस्तै हो, त्यो भैँसीको पाडो जस्तो हिँड्ने भइरहेछ, र पनि मजा भइरहेछ यसरी ग्रुपमा हिँड्दाखेरि चाहिँ। अनि यतापट्टि यो लठुवा भाइ भइहाल्यो, त्यसपछि यतापट्टि यो भइहाल्यो, अगाडिको अब थाहा भएन जो भयो नि के भयो र, पछाडि मान्छेहरू पनि छन्, टन्नै छन् होइन। यस्तै हो अब दसैँमा घरमा न के अरे टिका लगाउन घर त आयौँ त आइयो, लेकिन साथीभाइहरू घर आइपुगिसक्यो होइन। ट्याक्कसँग झोली चाहिँ भएर तिनवटा भइसक्यो यहाँ आएर त, देख्न सक्नुहुन्छ। फाइनली घर पनि आएर चाहिँ अब झोली चाहिँ भाँडोभित्र हाल्नुपर्ने हुन्छ। भाइ राख्ला ट्याक्कसँगले अब झोली चाहिँ भाँडो चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ हाम्रो चाहिँ। हेलो, thank you. ल ल एकदम सकुशलै आउनु सफल भयो भनौँ। अनि त्यही नै अहिले फिलहाल चाहिँ भर्खर ठ्याक्कै 12 घन्टामा घर आइपुग्यो होइन। ल त्यही नै हो कुराहरू, अब आरामले दसैँमा आउनुपर्छ, त्यही हो। ह्याप्पी दसैँ। आइपुगिसकेको छु 6 महिना पछाडि होइन मम्मी। अनि अस्ति नै ट्याक्कै वैशाखमा आउँदाखेरि यसरी नै भिडियो बनाएको थिएँ, अनि त्यति बेला लुत्ती नै थिएँ, अहिले लुत्ती नै छु, कुनै केही परिवर्तन भएको छैन नि त। अनि मम्मीको हालत देख्न सक्नुहुन्छ, खुसी हुन्छ। म घर आइपुगेँ नि त, अब चाहिँ घरमा आउनु दसैँमा आउनुपर्छ। एउटा यो छुचुन्द्रो के गरेको गरेको अघिदेखि गरेको गरेकै छ, त्यही नै अब।